विद्यालय भर्ना गर्न सिट नपाएर निराश हुँदै अभिभावक घर फर्किएको दृश्य वर्षेनी देख्दै र सुन्दै आएका छौँ। तर के ती महँगा र ठूला भनिएका विद्यालयले गुणस्तरीय शिक्षा दिइरहेका छन् त? यो प्रश्नप्रति भने अभिभावकले कमै सोच्ने गरेको पाइन्छ। तर बालबालिकालाई सुगा रटाइ गराउने विद्यालय भन्दा पनि जुन विद्यालयले बालबालिकालाई माया र स्याहार दिन्छ, त्यस्तो विद्यालय छान्नुपर्ने शिक्षाविदहरूको भनाइ छ।
गाउँघरमा छान्ने कुरै हुँदैन, किनभने ती नजिकै जुन स्कुल छ त्यसमा जाने हो, होइन त? उसको निम्ति केही नै रहेन। खानेकुराका पनि उसले पाएको खानेकुरा हो। अब सहरमा के रहेछ, विविधता छ। विविधता भयो भने कहाँनिर छान्ने भन्ने हो। मैले देख्ने कस्तो छान्दाखेरि बेस होला साना केटाकेटीलाई भनेदेखि जहाँ केटाकेटीले माया पाउँछन्, किनभने केटाकेटीले खोज्ने माया हो, केटाकेटीले पाउने स्वतन्त्रता हो, खोज्ने स्वतन्त्रता हो। स्वतन्त्रता र माया जहाँ पाइन्छ त्यहाँ केटाकेटीलाई छान्न लाउने हो। जहाँ पढाउनुपर्छ भनेर घोटाउँछन् नि, त्यो स्कुलको अनुहारै नहेर्ने हो।
विद्यालयको वातावरण, शिक्षक र अन्य कर्मचारीको व्यवहारले साना बालबालिकाको भविष्यलाई प्रभाव पारिरहेको हुन्छ। रटाएर पढाउने विद्यालय भन्दा पनि प्रश्न उब्जाउन सक्षम हुने शिक्षक र विद्यालयलाई अभिभावकले छान्नु पर्दछ। नतिजा अङ्कको मात्रै गणना हुन्छ, तर असल नागरिक बन्न विद्यालयको व्यवहार र शैलीले महत्त्वपूर्ण भूमिका राख्ने उहाँको भनाइ छ।
अब हाम्रो स्कुलको तरिका कस्तो रहेछ भने अभिभावकको तरिका र स्कुलको तरिका र अनि त्यसै गरेर बजारको तरिका नमिल्दो रहेछ। अभिभावकलाई छिटो चाहिएछ, त्यसैले चाउचाउ हालिदिन्छ। स्कुलले भन्छ चाउचाउ नल्याऊ, बच्चालाई लगेर चाहिँ दियो भनेदेखि बच्चाले चाहिँ चिउरा नखाँदो रहेछ, चाउचाउ मजा आउँदो रहेछ। चाउचाउमा के थपिदियो भनेदेखि बच्चालाई नि काम लाग्छ, चाउचाउलाई नि ठिक हुन्छ भनेर भन्नलाई हामी जान्दा रहन्छौँ। त्यस्तो भावनाले कमसेकम सन्तुलित चिन्तन भएको केटाकेटीलाई खेल्न दिने स्वतन्त्र र सुरक्षा भएको ठाउँ चाहिँ खोज्नुपर्छ।
बालबालिकाको राय अभिभावकले कहिले जरुरी ठान्दैन, अझ त्यो साना बालबालिकाको हकमा धेरै लागू हुन्छ। जसले विद्यालय शिक्षा सुरु गरिरहेको छ र अर्को विद्यालयको खोजीमा छ भने बालबालिकाको एउटा राय लिन जरुरी हुन्छ। कहिलेकाहीँ कोही कसैको व्यवहारले पनि सिक्नलाई रोकिरहेको हुन्छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।